नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1मा पछिल्लो 24 घण्टामा 791 जना कोरोना संक्रमित, हालसम्म 35,920 संक्रमित। नेपालमा बिहिबार 9,070 संक्रमित थपिए, 54 जनाको मृत्यु। जिल्ला प्रशासन कार्यालय धनकुटाद्वारा धनकुटा नगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी, उद्योग धन्दा चलाउँदा पनि नियम लागू। कोरोना महामारीकै बेला धरानको बीपी प्रतिष्ठानका दुईजना चिकित्सकलाई एक वर्ष बिदा स्वीकृत। बिदा स्वीकृत गरेको विषयमा उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी आलोचित। उदयपुरको त्रियुगा नगरपालिका 9मा आफ्नै दाजुको कुटाइबाट भाइको मृत्यु, कुटपिटको आरोपमा दाजु पुलकित चौधरी पक्राउ। उदयपुरको बेलका नगरपालिकामा 6 वर्षीय नाबालिकालाई जबरजस्ती करणीको आरोपमा 18 वर्षीय किशोर पक्राउ। जिल्ला प्रशासन कार्यालय मोरङद्वारा निषेधाज्ञा अवज्ञा गर्ने 8 जना व्यापारी पक्राउ, जरिमाना तिराएर छाडियो। र जनप्रिय गायक तथा सङ्गीतकार प्रेमध्वज प्रधानको निधन। अब समाचार विस्तारमा। प्रदेश 1मा पछिल्लो 24 घण्टामा 791 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश 1मा 1751 जनाको PCR परीक्षण गरिएकोमा 330 महिला र 461 पुरुषमा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मोरङमा 337, झापामा 178, सुनसरीमा 145, ताप्लेजुङमा 49, सङ्खुवासभामा 14, इलाममा 11, उदयपुरमा 8, तेह्रथुममा 5, धनकुटा र पाँचथरमा 2-2, भोजपुरमा 1 र प्रदेश 1 बाहिर 39 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 59, इटहरीमा 43, देवानगञ्ज र दुहबीमा 9-9, बराह क्षेत्रमा 6, इनरुवा र कोशी गाउँपालिकामा 5-5, गढीमा 3, बर्जु र रामधुनीमा 2-2, हरिनगर र भोक्राहा नरसिंहमा 1-1 जना संक्रमित थपिएका छन्। मोरङको विराटनगरमा 117 महिला र 166 पुरुष सहित 283 जना थपिएका छन्। बुढीगङ्गामा 13, सुन्दर हरैचामा 9, बेलबारीमा 7, रङ्गेलीमा 6, कटहरीमा 5, केराबारीमा 3, धनपालथान रतुवामाई र पथरी शनिश्चरेमा 2-2, मिक्लाजुङ ग्रामथान, उर्लाबारी, सुनरवर्षी र स्थानीय तह नखुलेका 1-1 जना छन्। झापाको दमकमा 58, कमल गाउँपालिकामा 22, वृत्तामोडमा 20, मेचीनगरमा 19, गौरीगञ्जमा 17, भद्रपुर र कन्काईमा 12-12, शिव सतासीमा 6, बुद्ध शान्ति र अर्जुनधारामा 4-4, गौरादहमा 2, झापा गाउँपालिका र स्थानीय तह नखुलेको 1 जना छन्। ताप्लेजुङको फुङलिङमा 49 जना, उदयपुरको त्रियुगामा 4, उदयपुर गढीमा 2, कटरी र बेलकामा 1-1, सङ्खुवासभाको चैनपुरमा 7, खाँदबारीमा 5, मादी र स्थानीय तह नखुलेका 1-1 जना रहेका छन्। इलाममा 8, चुलाचुलीमा 2 र रोङमा 1, तेह्रथुमको म्याङलुङमा 5, धनकुटाको छत्थर र शहीद भूमिमा 1-1, पाँचथरको मिक्लाजुङ र फाल्गुनन्दमा 1-1, भोजपुरमा 1 र प्रदेश 1 बाहिरका 39 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 35,920 पुगेको छ। संक्रमित भएका मध्ये 30,113 संक्रमणमुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 5,270 पुगेको छ। नेपालमा बिहिबार 9,070 संक्रमित थपिएका छन्। कुल संक्रमितको संख्या 30,68,580 पुगेको छ। कोरोनाबाट 54 जनाको मृत्यु भएको छ। कुल मृत्यु हुनेको संख्या 3,529 पुगेको छ। त्यस्तै 2,707 जना निको भएका छन्। यो सँगै निको हुनेको दर 80.4% रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म 2,92,490 जना कोरोनाबाट निको भएका छन्। नेपालमा असारमा दैनिक 11,000 पुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रक्षेपण वैशाखमै पुग्ने अनुमान गर्न थालिएको छ। नेपालमा कोरोना संक्रमित दरको आधारमा मृत्युदर भारतको भन्दा बढी छ। हिजोको आँकडालाई केलाउँदा 0.59 जनाको औसतमा मृत्यु भइरहेको छ। जिल्ला प्रशासन कार्यालय धनकुटाले बुधबार राति 12 बजेदेखि लागू हुने गरी धनकुटा नगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालका अनुसार निषेधाज्ञा धनकुटा नगरपालिकाका 10 वडामा लागू हुनेछ। धनकुटासँग सिमाना जोडिएका जिल्ला मोरङ र सुनसरीका कोरोना संक्रमण बढिरहेको र धनकुटामा पनि संक्रमित देखिन थालेपछि निषेधाज्ञा जारी गरिएको दाहालले बताउनुभयो। अत्यावश्यक तथा दैनिक उपभोग सामग्रीहरूको पसल भने बिहान 6 देखि 9 बजेसम्म र साँझ 4 देखि 6 बजेसम्म खुला रहने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। धनकुटा नगरपालिका क्षेत्रबाट सार्वजनिक तथा भाडाका सवारी, निजी सवारी साधनहरू समेत सञ्चालन नहुने तथा कोशी राजमार्गमा अन्य ठाउँबाट आएका सवारी साधन सञ्चालन हुने भए पनि धनकुटा नगरपालिका क्षेत्रमा यात्रु चढाउन र ओह्राल्न नपाइने भएको छ। त्यस्तै उद्योग धन्दा तथा कल कारखाना सञ्चालन गर्दा स्वास्थ्य सुरक्षा मापदण्डलाई पूर्ण रूपमा पालना गर्दै मजदुरलाई कोभिड संक्रमण भएमा सम्बन्धित उद्योग वा कारखानाले होम आइसोलेसनमा राखी उपचार गर्नुपर्ने जनाइएको छ। कोरोना महामारीका कारण अवकाश प्राप्त स्वास्थ्यकर्मीलाई बोलाउने सम्भावना बढेका बेला धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 2 जना चिकित्सकलाई 1 वर्षे बिदा स्वीकृत गरिएको पाइएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले 2 जना वरिष्ठ चिकित्सकलाई मंगलबार बिदा स्वीकृत गरिदिनु भएको हो। प्रतिष्ठान स्रोतका अनुसार नाक कान घाँटीका क्यान्सर रोग विशेषज्ञ डाक्टर बजरङ्ग प्रसाद शाह र हाड जोर्नी विभागका विशेषज्ञ डाक्टर राजु रिजाललाई 1 वर्षका लागि स्व अध्ययन बिदा स्वीकृत गराउनु भएको हो। प्रतिष्ठानको नियममा लामो समयसम्म प्रतिष्ठानमा काम गरेका चिकित्सक तथा कर्मचारीहरूलाई स्व अध्ययन बिदा दिन पाउने प्रावधान छ। तर यो बेला कोरोना महामारी भएकाले पनि उल्टो चिकित्सक बोलाउनु पर्ने अवस्थामा उपकुलपति गिरीले बिदा स्वीकृत गरिदिएको भन्दै आलोचना सुरु भएको छ। डाक्टर रिजाल स्व अध्ययन बिदाका लागि अस्ट्रेलिया हिँड्नु भएको छ भने डाक्टर शाह भने झापाको बीएनसी अस्पतालमा काम गर्न जान लागेको स्रोतले जनाएको छ। बीएनसीमा पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनमा छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उदयपुरको त्रियुगा नगरपालिका 9 मा आफ्नै दाजुको कुटाइबाट भाइको मृत्यु भएको छ। सोही स्थानका 50 वर्षीय पुलकित चौधरीको कुटाइबाट भाइ 36 वर्षीय खुसीलाल चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। घटना वैशाख 20 गतेको हो। घरायसी विवादलाई लिएर दाजुभाइबीच झगडा हुँदा दाजुले मरणासन्न हुने गरी भाइलाई कुटेका थिए। खुसीलाललाई जिल्ला अस्पताल गाईघाटमा उपचारका लागि लगे पनि त्यहाँबाट थप उपचारको लागि विराटनगरको गोल्डेन अस्पतालमा लगिएको थियो। उनको उपचारको क्रममा बुधबार दिउँसोतिर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। घटनामा संलग्न दाजुलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको छ। उदयपुरको बेलका नगरपालिकामा 6 वर्षीय नाबालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एक किशोर पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार 18 वर्षीय किशोरलाई बुधबार पक्राउ गरिएको हो। नेपालको कानुनमा 18 वर्ष मुनिलाई बालक भनी परिभाषित गरिएकाले किशोरको नाम सार्वजनिक गरिएको छैन। बालिकालाई वैशाख 16 गते ललाइ फकाई करणी गरेको उजुरीका आधारमा पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी हालसम्म अनुसन्धान गरिरहेको छ। प्रहरीले किशोरमाथि जबरजस्ती करणी मुद्दामा म्याद थप गरी कारवाही अगाडि बढाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले गरेको निषेधाज्ञा अटेर गरेको आरोपमा प्रहरीले 8 जना व्यापारीलाई नियन्त्रणमा लिएको छ। कोभिड-19 को संक्रमण तीव्र हुँदै गएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञाको अवज्ञा गर्दै पसल खोलेको पाइएपछि प्रहरीले विभिन्न स्थानबाट व्यापारीलाई पक्राउ गरेको छ। उनीहरूलाई निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा पक्राउ गरिएको मोरङ प्रहरी प्रवक्ता डीएसपी मान बहादुर राईले जानकारी दिनुभयो। नियन्त्रणमा लिएका व्यापारीहरूलाई कानुनअनुसार जरिवाना तिराएर छाडिएको छ। प्रहरीले संक्रामक रोग नियन्त्रण ऐन अनुसार कारवाही अगाडि बढाएको हो। यसैबीच मोरङमा जेठ 1 गतेसम्मको लागि निषेधाज्ञाको मिति थप गरिएको छ। धरान 3 की एक कोरोना संक्रमित महिलाको निधन भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत 53 वर्षीय महिलाको निधन भएको सहप्रवक्ता चूडामणि पोखरेलले जानकारी दिनुभयो। महिलालाई उच्च रक्तचाप लगायतको रोगबाट ग्रसित रहेको बताइन्छ। कोभिड-19 अस्पतालमा वैशाख 21 गते भर्ना गरिएकोमा हिजो 1 बजेर 38 मिनेटमा मृत्यु भएको हो। शवको व्यवस्थापन नियमअनुसार भइरहेको जनाइएको छ। धरानमा हालसम्म 90 जनाको मृत्यु भइसकेको छ। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका अनुसार दोस्रो लहरको कोभिड सुरु भएता 4 जनाको ज्यान गएको हो। पहिलो कोरोनाको लहरमा 86 जनाको मृत्यु भएको थियो। अब कला र मनोरञ्जन। जनप्रिय गायक तथा संगीतकार प्रेमध्वज प्रधानको निधन भएको छ। प्रधानको बिहिबार दिउँसो सुन्धारा स्थित काठमाडौँ न्युरो एन्ड जनरल अस्पतालमा उपचारका क्रममा निधन भएको संगीतकार संघका पूर्व अध्यक्ष लक्ष्मण शेषले जानकारी दिनुभयो। 85 वर्षीय प्रधानलाई छातीमा समस्या देखिएपछि बिहिबार बिहान अस्पताल भर्ना गरिएको थियो। गायक प्रधानका पर लैजाऊ फूलहरू, गोरेटो त्यो गाउँको, घुम्तीमा नआऊ है, नमान लाज यसरी लगायतका लोकप्रिय गीत रहेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 791 जना कोरोना संक्रमित, हालसम्म 35,920 संक्रमित। नेपालमा बिहिबार 9,070 संक्रमित थपिए, 54 जनाको मृत्यु। जिल्ला प्रशासन कार्यालय धनकुटाद्वारा धनकुटा नगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी, उद्योग धन्दा चलाउँदा पनि नियम लागू। कोरोना महामारीकै बेला धरानको बीपी प्रतिष्ठानका 2 जना चिकित्सकलाई 1 वर्ष बिदा स्वीकृत। बिदा स्वीकृत गरेको विषयमा उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी आलोचित। उदयपुरको त्रियुगा नगरपालिका 9 मा आफ्नै दाजुको कुटाइबाट भाइको मृत्यु, कुटपिटको आरोपमा दाजु पुलकित चौधरी पक्राउ। उदयपुरको बेलका नगरपालिकामा 6 वर्षीय नाबालिकालाई जबरजस्ती करणीको आरोपमा 18 वर्षीय किशोर पक्राउ। जिल्ला प्रशासन कार्यालय मोरङद्वारा निषेधाज्ञा अवज्ञा गर्ने 8 जना व्यापारी पक्राउ, जरिमाना तिराएर छाडियो। र जनप्रिय गायक तथा संगीतकार प्रेमध्वज प्रधानको निधन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।